म भन्न चाहन्छु आदरणीय कमरेडहरूलाई, यहाँ गाउँ टोलबाट नेकपा एमालेलाई आस्था बोकेर कपाल फुलेका मात्र नभएर साना साना बालबालिका पनि सै पनि एमाले मै पनि एमाले भन्दै यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई उत्साह भर्नुहोस्, उमङ्ग भर्नुहोस्। उहाँहरूलाई अब एमाले भन्दा अरू विकल्प छैन। यो मुलुकमा नेकपा एमालेको शासन सत्ता ल्याउनको निम्ति लाग्नुपर्छ भन्ने खालको त्यो खालको ऊर्जा दिनको निम्ति तपाईँहरू उपस्थित हुनुहोस्। तपाईँहरूका अभिव्यक्तिले यहाँ आएका निराश भएका कार्यकर्ताहरूलाई पनि उत्साह भरेर जानुहोस्, यो भन्न चाहन्छु। यहाँ पार्टीलाई जोड्नको निम्ति, पार्टीलाई सर्वोत्कृष्ट बनाउनको निम्ति गर्नुपर्ने योगदानको निम्ति यहाँहरू प्रतिज्ञा गर्नको निम्ति यो पार्टी पङ्क्तिलाई तयार गर्नुहोस्। यसको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रा नेताहरू साँच्चीकै भन्ने हो भने विकासको निम्ति, अग्रगमनको निम्ति, बाजुरा जिल्लाका दुखी गरिब जनताको जीवन स्तर माथि उठाउनको निम्ति विद्यार्थी जीवनबाटै राजनीतिमा होमिएका आजका प्रमुख अतिथि, विशिष्ट अतिथिदेखि लिएर अतिथिगणहरू यहाँ हुनुहुन्छ। सामान्य राजनीतिमा सजिलो परिस्थितिमा जन्मिनु भएको नेतृत्व होइन। जति जति बेला नेकपा एमाले एकताका साथ अगाडि बढ्छ त्यति बेला नेकपा एमाले जितेको छ बाजुरामा। जति बेला एमालेमा एक खालको चाहिँ असमझदारी बढ्छ त्यति बेला एमाले हारेको छ। एमालेलाई बाजुरा जिल्लामा हराउने कुनै पनि तागत आएको छैन अहिलेसम्म। त्यसैले महत्वाकांक्षा र लोभ लालचले कुनै पनि पार्टी मात्र होइन, परिवारदेखि लिएर समाज बिग्रिन्छ। यसलाई अन्त गर्नको निम्ति पार्टीले विधि विधान र तय गरिएका सिस्टमहरूलाई चाहिँ हामीले छरितो बनाएर हामी अगाडि बढ्न सक्छौँ। यस अर्थमा बुढिनन्दा नगरपालिकाको यो नगर अधिवेशन सफल होस् र नेतृत्व चयन गरोस् भन्ने कामना गर्न चाहन्छु। म बुढिनन्दा नगर सरकारको प्रमुख भएको कारणले यहाँ समय सकिसकेको थियो। थोरै यहाँहरूलाई अनुरोध गरेर, अध्यक्षज्यूलाई अनुरोध गरेर म यहाँ उभिरहँदा हाम्रो पार्टी पङ्क्तिले नेकपा एमालेबाट हामीले जितायौँ, यो नगर सरकारले के गरिरहेको छ भन्ने जिज्ञासा हुन सक्छ। त्यसैले म थोरै कुरा यहाँहरूको बिचमा सटिक रूपमा राख्न चाहन्छु। बुढिनन्दा नगर सरकारलाई यहाँहरूले जिताइसकेपछि, अत्याधिक बहुमतले जिताइसकेपछि, अलिअलि बहुमत पनि होइन, 18,500को अन्तर, 750, 1850को अन्तर, 750 मत बदल हुँदाखेरि पनि त्यो जोड्दाखेरि सायद सामान्य मतले नेकपा एमाले जितेको होइन। यहाँ अहिले जितेर नेकपा एमाले के गर्यो, नगर सरकारको प्रमुखले के गर्यो, वडा अध्यक्षले के गर्यो, उपप्रमुखले के गर्यो भन्ने खालको जिज्ञासा यहाँहरूको बिचमा हुन सक्छ। त्यसैले नगर सरकार इमानका साथ तपाईँहरूसँग खाएका कसम अनुसार लागिरहेको छ। सबैभन्दा कम्युनिस्ट पार्टीको प्रमुख एउटा विषयवस्तु अथवा प्रमुख प्राथमिकताको विषय भनेको मान्छे हो। मान्छेलाई हेप्नु हुँदैन, मान्छेलाई चेप्नु हुँदैन, मान्छेमा केन्द्रित हो। त्यसैले मान्छेलाई बचाउनु पर्छ भनेर यहाँका गरिब दुखी निमुखा जनताहरूलाई बचाउनको निम्ति हामीले पहिलो अपरेसन कहाँबाट सुरु गर्यौँ? यहाँको स्वास्थ्य क्षेत्रबाट सुरु गर्यौँ। मान्छे बाँचेपछि हुन्छ। हरेक विकास भइरहेको छ, निर्माण भइरहेको छ, बाटाघाटा बिजुली सारा पुगे कसका लागि? मान्छेका लागि। यदि मान्छे नै छैन भने तपाईँ जति पैसा कमाउनुहोस्, जति ठुल्ठुला घर बनाउनुहोस्, केही काम छैन। स्वास्थ्यमा सुधार गरेर अहिले त्यहाँ देख्न सक्नुहुन्छ, भिडियो एक्सरे देख्न सक्नुहुन्छ, आफ्नै फार्मेसी देख्न सक्नुहुन्छ। गरिब विपन्नका लागि पर्सेन्ट दिइन्छ, पर्सेन्ट कन्सेसन दिइन्छ, छुट दिइन्छ। चेक जाँचमा, औषधिमा दलित, गरिब, एकल महिला, तपाईँलाई थाहा छ कि छैन, भोटे जनजाति, मुस्लिम, विद्यार्थी, ज्येष्ठ नागरिक, एकल महिला, उहाँहरूलाई यो अस्पतालमा छुट दिइन्छ। पहिलो वर्ष 4500 मान्छेहरूलाई निःशुल्क उपचार गऱ्यौँ हामीले एउटा शिविर ल्याएर, अपरेसन भयो। दोस्रो वर्ष 1700 मान्छेहरूलाई उपचार गऱ्यौँ। अहिले त्यहाँ थन्काइएका एक्सरेहरू हामीले सफा गरेर एक्सरे सञ्चालन गरेका छौँ। अपरेसन हुन्छ, आमा दिदी बहिनीहरू उपचार नपाएर मर्नुपर्ने स्थिति थियो। अहिले त्यहाँ सबै चेक जाँच हुन्छ। अब जेठको 9 देखि 11 गतेसम्म त्यहाँ आमा दिदी बहिनीको पाठेघरको अपरेसन हुँदैछ, महिला सम्बन्धी अपरेसन। त्यो शिविर निःशुल्क, 1 रुपियाँ लाग्दैन। त्यो शिविर पनि यहाँ आउँदैछ। 5 वर्षको लागि सम्झौता गरेका छौँ हामीले। त्यति मात्र होइन, आँखा दाँतको लागि तपाईँ धनगढी जानु पर्दैन, गेटा जानु पर्दैन, आँखा चेक गराउन त्यहीँ चस्मा बन्छ, अहिले त्यहीँ चेकअप हुन्छ, अपरेसन हुन्छ, दाँतका लागि त्यहाँ हुन्छ। म यति कुरा स्वास्थ्यको बारेमा राखेँ। अनि यसपछि शिक्षा, मान्छे बाँचेर मात्रै हुँदैन, मान्छे एउटा सम्मानपूर्वक जीवन बाँच्न पाउनुपर्छ भन्ने हिसाबले हामीले गरिबका जनताहरू, गरिब जनताका छोराछोरीहरू बोर्डिङमा पैसा तिरेर पढ्न सक्दैन। सरकारी स्कुल व्यथिति थियो, त्यो सरकारी स्कुललाई हामीले सुधार गऱ्यौँ, सुधार गरिसक्यौँ, भौतिक सुधार गऱ्यौँ। 4 कोठे 4वटा भवन, एउटा अर्कोबाट 5वटा भवन बनिसकेका छन्। ती भवनहरू बनेर अहिले हामीले त्यहाँका विद्यार्थीहरूलाई हामीले निःशुल्क ट्युसन नगरपालिकाले पढाइराखेका छौँ। त्यति मात्र होइन, 11 र 12 निःशुल्क, 1 रुपियाँ तिर्नु पर्दैन, त्यो व्यवस्था गरेका छौँ। स्कुलमा नियमित सरहरूको नियमितता गरेका छौँ, शैक्षिक क्यालेन्डर लागू गरेका छौँ। यसको नतिजाको रूपमा अहिले तपाईँले देख्नुहुन्छ जिल्लाभरि हामी सर्वोत्कृष्ट छौँ। हामीले EGR भन्ने एउटा छ, 1 मिनटमा पढ्दाखेरि बच्चाले कति बुझ्छ, कति लेख्न सक्छ र कति भन्न सक्छ भन्ने त्यो एउटा टेस्टमा जिल्लाभरिका स्कुलहरू त्यहाँ टेस्ट गर्दाखेरि परीक्षा लिँदाखेरि बुढिनन्दा नगरले नगरपालिकालाई 54% ल्याएको छ, जहाँ कि अरू पालिका 19-20% छन्। त्यति मात्र होइन, नगर सरकारले त यहाँ गुन्डा पालेका छन्, यहाँ खेलकुद सिकाउँछन्, के के गर्छन् यहाँ भनेर गाइने बजाउने सिकाउँछन् भनेर भनेको थियो। अहिले गाइने बजाउने यहाँ देख्नुभयो नि, कति राम्रो उत्कृष्ट नृत्य, क्रान्तिकारी गीतहरू यहाँ देख्नुभयो होला। खेलकुद टिचरहरू हामीले राख्यौँ। बुढिनन्दा नगर सरकारले जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड जित्यो, सर्वोत्कृष्ट भयो। 45 सालमा एकचोटि कोल्टीमा भएको रहेछ, त्योभन्दा अगाडि यो क्षेत्रमा गेमहरू भएको रहेछ। 13 वर्षसम्म उतैतिर अब हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, बढी मालिका सदरमुकामको पालिकाले एकल वर्चस्व कायम गर्दै गरेको, यसलाई अन्यथा नलिनु होला। 13 वर्षपछि हामीले यो सिट जित्न सफल भएको छौँ। यो कुण्डा क्षेत्रको यो सानो सानो उपलब्धि होइन। कोल्टीको दसैँ बन्द भइसकेको कोल्टीको दसैँ झगडा हुन्छ भनेको दसैँ फेरि हामीले फर्काएका छौँ। विकास निर्माण मात्रै सबभन्दा ठुलो कुरो होइन। यहाँका गरिब निमुखाहरूले एउटा न्याय पाउनुपर्छ भनेर हामीले गरिब निमुखा दलित वर्गको एउटा हामीले कानुन पनि बनाएका छौँ, के अरे कार्यविधि बनिसकेका छन्, त्यो क्षेत्रमा भइसकेको छ। त्यति मात्र होइन, यहाँ अल्पत्र पारिएका भवन अघि कुरा आइसकेको ती पनि हामीले बनाइसकेका छौँ। यहाँको भ्रष्टाचार रोक्नुपर्छ भनेर कार्यपालिकाले निर्मम खालका निर्णयहरू गरेका छन्। आफ्नै कर्मचारी कोही छन् भने पनि कर्मचारीलाई कारवाही बर्खास्त पनि गरेको छ। हरेक कुरामा सुशासनको प्रत्याभूति दिनको निम्ति हामी लागेका छौँ। तपाईँहरू ढुक्क हुनुहोला। तपाईँका साना साना समस्याले अल्झिरहनु पर्थ्यो। यहाँको अहिले हामी आइसकेपछि यहाँ बत्ती मोबाइलमा चार्ज गर्नका लागि समस्या थियो। मोबाइल अहिले निःशुल्क रूपमा बत्ती बाँडेका छौँ हामीले। हामी आएपछि कुनै दिन खानेपानी यहाँ रोकिएको छैन। निःशुल्क खानेपानी यहाँका जनताले पाएका छन्, यो केन्द्रका बुढीनन्दाको कोल्टी बजारका जनताहरूले। अहिले म यहाँ भन्न चाहन्छु, इलाका प्रशासनको पनि निर्णय भइसकेको छ, यहाँबाट जिल्ला सभाले पारित गरिसकेको छ। यहाँहरूलाई कसैले लाग्न सक्छ कालीबहादुर शाहीले अर्थात् कसैले रोकिया छ कि यो सेन्टर कोल्टीमा हुनका लागि इलाका प्रशासन भनेर? अहिले उहाँले पनि बोल्नु होला, उहाँकै अनुरोधमा अनुमतिमा म त तयार छु नि भन्नुभयो। जिल्ला सभामा सर्वसम्मत तरिकाले हामीले निर्णय अगाडि बढायौँ। अब नागरिकता बनाउन मार्तडी जानुपर्ने कुरालाई अन्त्य गर्नको निम्ति हामी पहल गरिराखेका छौँ। हाम्रो आदरणीय नेतागण यहाँ हुनुहुन्छ, प्रधानमन्त्रीज्यू कहाँ हामीले त्यो पुर्याइसकेका छौँ। नापी र मालपोतको कार्यालय पनि अब कोल्टीमा हुँदैछ। 25 सयको हस्पिटल एउटा अमेरिकन संस्थाबाट भनेर हामीले यो अगाडि बढ्दैछ। त्यति मात्र नभए 1902 मेगावाटको बत्ती अगाडि बढ्दैछ। बिर्सैमा त्यसको केन्द्रीय कार्यालय हुँदैछ। यहाँ बत्ती जोडिँदैछ, हिरास भन्ने प्रोजेक्टबाट यो जुटीको बत्ती यहाँ जोडिँदैछ, कोल्टीको बत्तीको समाधान हुँदैछ। अनि राष्ट्रिय प्रसारणलाई आउँदैछ, एन्टी फाइबर जोडिँदैछ। त्यति मात्र होइन, तपाईँहरू 1000-1500 रुपियाँ तिरेर मार्तडी तपाईँ जिममा चढेर जानुहुन्थ्यो, अहिले दिनदिनै बस आइरहेको छ।
यसको निम्ति बडीमालिका नगरपालिकाका प्रमुख लगायत उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मार्तडीमा बस रोक्न खोजियो, तर नगर प्रमुखज्यूको टोलीले त्यहाँका हाम्रा आदरणीय नेताहरूले, नेकपा एमालेका नेताहरूले त्यसलाई चाहिँ तितर बितर पारेर कोल्टीका जनताहरूले, गरिब जनताहरूले गाडी चढ्न पाउनुपर्छ भनेर उहाँले पहल गर्नुभयो। अहिले 500मा गाडी चढ्न पाइन्छ मार्तडी। आनन्द, ती बसहरू आइराखेका छन्, तर विडम्बना दुःखको कुरा म आदरणीय नेतृत्व यहाँ हुनुहुन्छ। बेली ब्रिजका लागि निकै पहल गऱ्यौँ, त्यसको निम्ति हामीले इस्टिमेट बुझाइसकेका छौँ। मन्त्रीज्यू कहाँ? अहिले नेकपा एमाले र कङ्ग्रेसको सरकार छ, तर पनि यो बेली ब्रिजको फाइल अझ फिर्ता गरिएको छ, फिर्ता गरिएको छ। यो विडम्बना, 2.5 करोड पैसा बाजुरालाई पत्याउँदैन। यो विडम्बनाको कुरा हो। बाउलीमा के अरे यो दाङसागोमा बेली ब्रिज आयो भने कुनै पनि समयमा यो गाडी चल्छ, बर्खाको सिजनमा पनि चल्छ। यसको निम्ति पहल गर्नको निम्ति म आदरणीय नेतागणहरूलाई म अनुरोध गर्न चाहन्छु, यो अति भइसक्यो। यदि यो हुँदैन भने हाम्रै सरकार भए पनि हामी सिंहदरबार घेर्न जानुपर्छ। यो भएन, जनताका पीडाहरू बुझ्नुपर्छ। पैसा तिरेर पनि गाडी चढ्न नपाइने यो खालको स्थिति छ। त्यसैले म यहाँहरूको घर बस्तीमा आउनु बाँकी छ, टोल टोलमा आउनु बाँकी छ। बुढिनन्दा नगर सरकारले के गर्यो भन्ने कुरा, नेकपा एमाले जितेर के गर्यो भन्ने कुराहरू भन्नका निम्ति तपाईँहरूको टोल टोलमा आउँछौँ। यति कुरा यहाँहरूको बिचमा राख्दै यो नगर अधिवेशन भव्यताका साथ सम्पन्न हुनेछ। साँच्चीकै मिसन 84लाई लक्ष्य भेदन गर्नका निम्ति यो अधिवेशन सफल रहनेछ। यसको निम्ति सम्पूर्ण नेतागणहरूले त्योतिर ध्यान दिएर साँच्चीकै भन्ने हो भने फुटेका मानव मनहरूलाई जोड्ने र केही असमझदारी छन् भने मिलाउने र एकताबद्ध भएर नेकपा एमालेलाई अगाडि बढाउनको निम्ति यहाँहरूको योगदान हुनेछ, न कि फुटेको कुरालाई चिर्ने कुराहरू कसैबाट हुने छैन। यो सभामा उत्साह सुन्न चाहन्छन्, एक एक भएको सुन्न चाहन्छन् नेकपा एमालेका कार्यकर्ताहरूले। नेकपा एमाले सिङ्गो ढिक्को एक भएको देख्न चाहन्छन्। दुःख जेलो गरेर आफै आफ्नो पेट भरेका छन्, तर एमाले एक भएको देख्न चाहन्छन्, फुटेको देख्न चाहनुहुन्न। एमाले सधैँ जितिरहेको देख्न चाहन्छन्। एमाले जितेकै कारणले बाटो आएको, एमाले जितेकै कारणले यहाँ विकास भएको, यो सबैलाई थाहा छ, यो भन्न जरुरी छैन। यति भन्दा बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद जिल्ला कमिटी उपाध्यक्ष तथा बुढिनन्दा नगरपालिकाका नगर प्रमुखज्यूलाई। र केही समय उहाँले थप लिनुभयो र बुढिनन्दा नगर सरकारले गरेका कामहरू पनि जनतामा सुनाउनुपर्छ भन्ने ध्येयका साथ उहाँले आफ्नो कुराहरू राख्दाखेरि केही समय चाहिँ बढी खर्च भएको छ, यसलाई हामी म्यानेज गर्नेछौँ। र अहिले तपाईँहरू सुनिराख्नु भएको छ रेडियो बुढिनन्दा 96.5 मेगाहर्ज कोल्टी जुकोट रिले प्रसारण केन्द्र र रेडियो बडीमालिका 95.2 मेगाहर्ज त्रिवेणीबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र सुन्नुहुने सम्पूर्ण महानुभावहरूले आज बुढिनन्दा नगरपालिकामा नेकपा एमालेको बुढिनन्दा नगर कमिटीको दोस्रो नगर अधिवेशन सञ्चालन हुँदैछ। र यसपछि हाम्रो पाण्डुसेन।